हामीले पढ्ने वर्णमाला दुईटा, एउटा सक्रमा वर्णमाला। सक्रमा वर्णमाला भनेको माहेश्वर सूत्र। माहेश्वर सूत्रको क्रम अचम्मको छ। जसरी ओममा अ उ म, पहिला अ, दोस्रो उ, तेस्रो म। उमामा पनि अक्षर उ तिनैवटा हुन्, पहिला उ, दोस्रा म, तेस्रो अ। आ भनेको अ नै हो, अ को दीर्घ रूप हो आ। आ छुट्टै वर्ण होइन, अ नै हो आ पनि। अ ह्रस्व हो भने आ चाहिँ दीर्घ हो, यो बुझ्नुहोला। जसरी ओमकै अक्षर तीनवटा अक्षरले उमा शब्द बन्छ, तर क्रम भिन्न भएर ओममा सक्रम, उमामा अक्रम। त्यसै गरी हाम्रो वर्णमाला पनि दुईटा, एउटा सक्रमा वर्णमाला, अर्को अक्रमा वर्णमाला। सक्रमा वर्णमालामा दीर्घ रूप प्लुत रूप देख्नुहुन्न, त्यो त क्रमशः सन्धि नियमले थपिँदै जाने हुन्। सवर्ण दीर्घ सन्धि हुन्छ, त्यसले दीर्घ रूप थप्ने हो। अनि मूल कतिवटा स्वर त? मूल स्वर पाँचवटा, मूल प्रकृति पनि पाँचवटा। मूल प्रकृति राधा, दुर्गा, लक्ष्मी, सरस्वती र सावित्री। अ अक्षरमा राधा, इ अक्षरमा दुर्गा, उ अक्षरमा लक्ष्मी, ऋ अक्षरमा सरस्वती, ऋ अक्षरमा सावित्री। कहाँ कहाँ छन्? मैले भाषा भगवान हुन्, भगवान भाषा हुन्मा विस्तृत चर्चा गरेको छु। अहिले म त्यो विस्तृत चर्चातिर जाँदै छैन। सक्रमा वर्णमाला कस्तो छ? ऐ उण रेल ऋक ए ओङ ऐ औच हय वरट लण यम गणनम झवय घडधस जब गढधस ख फ छ ठ थ च ट तप क प य स स सर हल, यसरी 14 सूत्र, माहेश्वर सूत्र 14। महामुनि पाणिनिलाई भगवान शिवले वरदान दिन्छन्। डमरू बजाएर, डिम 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 डमरू बजाउँदा बजाउँदै यी ध्वनिहरू निस्कन्छन् र यिनै ध्वनिबाट, यिनै वर्णहरूबाट पाणिनीले पाणिनीय व्याकरण बनाउँछन्। पाणिनीय व्याकरण भनेको अष्टाध्यायी, 8 अध्याय छ, 8 अध्याय, अष्ट अध्याय यी अष्टाध्यायी, 8 अध्यायमा लघु सिद्धान्त कौमुदी, मध्य सिद्धान्त कौमुदी, सिद्धान्त कौमुदी भनेका चाहिँ यिनीहरू पाणिनिकै अष्टाध्यायीका आधारमा पढाउनको लागि एक प्रकारको पाठ्यक्रम बनाएर थप अरू अरू वैयाकरणहरूले बनाउनु भएको, रचना गर्नुभएको मूल चाहिँ अष्टाध्यायी नै हो, पाणिनिको अष्टाध्यायी नै हो। पाणिनिको अष्टाध्यायीलाई उहाँहरूले पढाउने क्रममा लघु सिद्धान्त कौमुदी, मध्य सिद्धान्त कौमुदी र सिद्धान्त कौमुदी भनेर तीनवटा बनाउनु भएको छ। त्यसको अहिले चर्चा नगरौँ धेरै बेर। यो अक्रमा र सक्रमा वर्णमालाको चर्चा। सक्रमा वर्णमालामा दीर्घ रूप यहाँ देखाइँदैन। अनि अचम्म छ, ए पछि ऐ नआएर ए पछि ओ आउँछ, किनभने 5 मूल प्रकृतिले गुणको रचना गर्छन्, सत्वगुण, रजोगुण, तमोगुण।
आखिर सत्वगुण, रजोगुण, तमोगुण यी दिव्य कुरा हुन्, अनादि अनन्त। त कसरी हुन्छ भने अ र इ मिलेर ए, अ र उ मिलेर ओ। बुझ्नु नि, अ र इ मिलेर ए, अ र उ मिलेर ओ। यी मात्रैले पनि आदि गुण हुन्छ, यी मात्रै पनि ए हुन्छ, उ मात्रै पनि ओ हुन्छ। नीति इक नैतिक, नीति नि धातुमा ती लगाउनुहोस् नीति हुन्छ, नि धातुमा ता लगाउनुहोस् नेता हुन्छ। नि चाहिँ ने भएको भए इ ए हुन्छ, एक्लै पनि हुन्छ है। अनि उ ओ हुनसक्छ, एक्लै पनि हुनसक्छ। त्यसलाई सुरुको अक्षर एउटा इ मात्रै भए पनि ए हुनसक्छ, उ मात्रै भए पनि ओ हुनसक्छ। अ र इ मिलेर ए गुणसन्धि, त्रिगुण छन्। यस्तै गरी उ र अ र उ मिलेर ओ है, अ र रि मिलेर अब अर हुन्छ फेरि, अ र रि अर गुणसन्धि, तीन गुण हुन्छन्। गुणसन्धि पनि तीन प्रकारका बनाइयो। गुणसन्धिको क्रममा ए र ओ आयो, अनि वृद्धि सन्धिको क्रममा ऐ र औ आए, अनि अर्धस्वर आए। अर्धस्वर पाँचवटा। सक्रमा वर्णमालामा ह पनि थपिन्छ, य र ल व मात्रै नभएर ह दुईटा पढ्नुपर्छ। यहाँ ससर हल भन्दाखेरि पछाडि हल भन्ने आउँछ नि, त्यो उष्म ह हो। अनि अन्तस्थ ह, हय वरट लण, ह य व र ल पाँचवटा। अहिले हामीले चाहिँ अक्रमा वर्णमालामा य र ल व चारवटा मात्रै पढ्छौँ नि, यहाँ ह पनि पढ्नुपर्छ। त्यो ह किन हरायो, कहाँ गयो भनेर मैले लामो समयसम्म अध्ययन गरेँ, अनुसन्धान गरेँ र त्यो कुरो पत्ता लगाएँ। त्यसको पनि अहिले चर्चा गर्दिनँ, कसै कहाँ कहाँ गयो भनेर त्यो लामो चर्चा छ। त्यसपछि क्रम छ, क ख ग घबाट सुरु हुन्छ नि हाम्रो, होइन? यहाँ चाहिँ य म ङ ण नम, पहिला य, त्यसपछि म, हेर्नु न, अनि म, अनि ण, अनि न, यस्तो खालको छुट्टै उ छ क्रम है। यबाट सुरु हुन्छ, पाँचौँ वर्णबाट, हामी अक्रमामा पाँचौँ वर्ण मान्छौँ, त्यसबाट अनि चौथो वर्ण आउँछ झ य घडधस, अनि फेरि तेस्रोमा आउँछ जब गढधस, त्यहाँ क्रम अर्कै भइसकेको हुन्छ। ख फ छ ट थ च ट तप, फेरि अर्को क्रम भइसकेको हुन्छ, क प य यसरी। अनि स स सर हल, यी चाहिँ विसर्ग वर्णहरू, स स सर हल, उष्म पनि भन्छौँ हामी, उष्म वर्णहरू यसरी। यो रहनुको ठुलो वैज्ञानिक कारण छ। नन्दिकेश्वर काशिकामा यसको चर्चा छ। अब क अबाट सुरु गरेर अ आ इ ई उ ऊ रि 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 ए I O औ अ म भनेर कदेखि हसम्म जाने क्षत्रज्ञ बनाउने, मुख्य अब क्ष नै हो, त्यो बनाउने चाहिँ अक्रमा वर्णमाला। दुईटा वर्णमालाको चर्चा मैले आज गरेँ। अहिले विस्तृत कुरा पछि गरौँला, अहिलेलाई बिदा पाऊँ। नमस्कार।